फेरि आज पनि झगडा भइरहेको छ, जुन पीडितहरू नै लफडामा परिरहनु भएको छ, प्रहरीले सम्झाइरहनु भएको छ है। यो हो र यहाँ झगडा परिरहेको छ। यो चाहिँ माइती घरमा जहिले झगडा पर्छ साथीहरू, यस्तो छ। हामीले चाहिँ लुकेर नै भिडियो खिचिरहेको छौँ, किनकि यो एकदम के झगडा के यस्तो झगडा छ कि होइन, यो पीडित पीडितमा झगडा, एकअर्कामा झगडा परिरहेको छ है। यस्तो भइरहेको छ। यहाँ हातपात भइसकेको छ उहाँ दिदीकोमा,
मेरो घरेलु कुरा राखेर मेरो छोरीको कुरा ल्याएर नाना थरी कुरा ल्याएर यो मेरो प्रब्लम हो।
उहाँको यस्तो छ।
म आफ्नो कुरा गर्छु। यहाँनिर म मेरो यहाँबाट के अरे 30 लाख रुपियाँ डुबेको रे, 1 करोड भनिस् रे, त्यो हाकिमहरू पनि म ल्याउँछु अहिले। त्यो जस्तो नक्कली सुनलाई के अरे सक्कली भनेर म बसेको होइन यहाँ माइती घर, बुझ्नुभयो? मसँग प्रमाण छ। यसले नक्कली सुनलाई प्रहरीहरूलाई फसाउनलाई सक्कली भनेर बसेको छ। कुरा बुझ्नुभयो नि? म हो, मेरो आफ्नो पैसा फसेको छु, मेरो छोरीहरूसँग मेरो कुरा भएको छ, मेरो पारिवारिक कुरा ल्याएर यहाँ अहिले रोडमा गरेको छ होइन। त्यो मेरो छोरीलाई पनि म झिकाउँछु, मेरो घरको फ्यामिलीलाई पनि बुझाउँछु होइन। ऊ को हो, मेरो के अरे मन्त्रालयबाट फोन गरेर प्रमाणित पैसाको हिसाब आएको छ, त्यो मेरो पैसाको हिसाबको को हो होइन। म पनि यहाँ पीडित हो। यो के अरे दिन प्रतिदिन मलाई घोचेर हिँड्ने, पेचेर हिँड्ने, मलाई हातपात गर्न खोज्ने। म अस्तिदेखि चुप्लाएर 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 उसँग म आफै टाढा भएर बसिरहेको छु हेर्नु है। अनि आज अत्याचार भएपछि अनि के अरे जे जे उनीहरूले मलाई भनेको हो मैले त्यो त भन्न पाएँ नि त, पाएन भन्नु न।
होइन, पहिला तपाईँ दुईजना माइती घर मण्डलमा सँगै आउनुभयो थियो, सँगै बस्नुभएको थियो, मेलमिलाप थियो।
मैले यहीँ जमुनाको केसले गर्दाखेरि मैले गर्न खोजेको नि होइन, कसले गर्न खोजेको नि होइन। मेरो व्यक्तिगत कुरा भनेको मेरो सहकारीमा मेरो पैसा डुबेको हो होइन। त्यसले मलाई 30 लाख भनी होइन, त्यो प्रमाण ल्याउनु पर्यो, नभए होइन भने यो मेरो जज गर्दै हिँड्ने, मेरो छोरीसँग कुरा गर्ने, मेरो छोरीको गल्ती हो कि उसको गल्ती हो कि त्यो पनि म लिएर आउँछु होइन। मेरो परिवारसम्म गएको छ, म एउटा पीडित भएर म एउटा के अरे ऊ भएर बस्दाखेरि
होइन, तपाईँको परिवार, तपाईँको छोरी माथि जानुको कारण के हो त? तपाईँ माथि के कमी कमजोरी छ कि
अब त्यो मलाई थाहा भएन। आज म यो कुरा, आज म तथ्य सत्य म कुरा निकाल्छु है। मसँग जुझ्न लागेको 1 महिनादेखि हो है। अब किन मलाई केही थाहा छैन उसँग मेरो न के न के।
किन जुझ्नु लागेको उहाँ चाहिँ? तपाईँहरू त साथी साथी हुनुहुन्थ्यो नि त।
मलाई साथी, मैले जमुनाको केसले चिनेको हो, मेरो साथी पनि होइन केही पनि होइन।
हजुर,
मैले जमुनाले मलाई सुनायो दुई तिनवटा कुरा, मैले उसलाई दुई तिनवटा कुरा सुनाएको हो, उसले भनेको उसलाई भनेको हो। त्यो कुरामा मलाई बिचमा ल्याउनु पर्ने कुरा पनि थिएन।
तपाईँ त शोभा पाठकको बारेमा त दुईजना सँगै बसेर मेरो भिडियोमा बोल्नु भइरहेको थियो, त्यतिखेर खुब मिलेको थियो।
त्यही त, त्यति बेला मलाई थाहा भएन नि त बानी कसो। हेर्नु है कपाल, हेर्नु है मेरो यो कपाल यति धेरै निकालेको छ। म डेस्पीलाई अहिले
अहिले के लोचालुच गर्नुभएको तपाईँ दुईजना?
मलाई पुरै अस्तिदेखि हातपात गर्न आएको आएकै आएकै छ, किन हो मैले त्यो बुझ्न सकेको होइन।
अब तपाईँ के गर्नुहुन्छ?
अब अहिले म डेस्पी साहबलाई बोलाएको छु। हेर्नु ए कपाल कति निकालेको छ। यो जमुना पनि दुई जिब्रे रहेछ है। यो जमुनाले पनि कुरा धेरै गरेको थियो। मैले उसलाई गर्दाखेरि होइन उसले बोल्न सकेन होइन।
मैले के गरेँ, मैले के गरेँ भन्नु,
अनि तिमीले जे हो
अब हातपात गर्नुको
मैले के गरेँ?
त्यही बोल्न पर्यो नि त।
लागि चाहिँ नआउनुहोस् है सिस्टर।
उसलाई नराम्रो कहिले भने
ओ सिस्टर, तपाईँहरू हातपात चाहिँ
तिमीले सुन न,
मैले कहिले उसलाई नराम्रो भने?
नउत्रिनु है, मुखले बोल्नुहोस् बरु हातपात।
तिमीले यस्तो गर भनेको त छ नि त।
हिँड्नु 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 हिँड्नु।
तिमीले हिसाब गर्ने हो नि त, हामीलाई सुनाउने होइन नि त।
मैले होइन होइन होइन, उसलाई अहिले तपाईँले सुन्नुभयो,
मलाई सुनाउने होइन के जमुना? त्यो मैले सुना होइन, म तिमीले त्यति बेला मलाई किन सुनायो त?
त्यति बेला मैले
तिमी कुरा तिमीहरूको हिसाब त्यहाँ तिमीहरू
फेरि
तपाईँलाई
गर,
हातपात हुने सम्भावना
एउटा
मलाई मतलब छैन।
बढिसकेको छ, यिनीहरू अगाडि अगाडि आएर।
जाऊ तिमी, तिमीले गर्दाखेरि
ओ जमुना बहिनी,
होइन, सुन्नु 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 सुन्नु, तपाईँलाई मैले एउटा कुरा सुनाएको छैन।
यहाँनिर उयो भयो। जाऊ तिमी जाऊ भयो कि तिमीसँग मलाई कुरा गर्नु छैन।
अहिले त तपाईँले 10,000 पनि तपाईँले भन्नुभयो, अहिले 25,000 पनि यति उसले सुनेको छ, उसले सुनेको छ, टेन्टबाट सुनेर निस्केको उसले।
25,000 त त्यो ल सब ल होला होइन। तिमीले के गर्यौ?
अनि त्यो कुरा हो।
तिमी किन दिने, म किन दिन्छु भन्ने तिमीले भने हो।
अनि
हेर है, तिमीले भने हो, तिमीले मलाई धेरैचोटि कुरा सुनाएपछि मैले भने हो।
म कहिले सुनाएँ धेरैचोटि रेकर्ड ल्याउनु, रेकर्ड निकाल्नु, रेकर्ड निकाल्नु।
अब रेकर्ड त तिमीहरूलाई त अब रेकर्ड अब पोही सबै दिन त उही हो।
अनि मैले धेरैचोटि कहिले सुनाएँ,
अब यहाँ तिमी मिलाउन त, हामीलाई किन सुनाउनु क्या? अब तिम्रो कुरा तिमी मिलाऊ, हामीलाई सुनाउने होइन यहाँ।
कहिले सुनाएकै मैले?
अब नसुनाऊ भने
मेरो कुरा तपाईँले मिलाइदिनु भनेको छु मैले यहाँ।
होइन, तपाईँहरू पीडित पीडित त मिलेर बस्नु पर्थ्यो नि
तपाईँ
खोइ थाहा मलाई थाहा भएन।
त, यसरी झगडा गरेर हुन्छ त?
मेरा जेन्ती आउने देवीका यस्तो, मेरा जेन्ती आउने अस्ति पुष्पा यस्तो, मेरा जेन्ती आउने त्यो शर्मिला नि के भएको नि, आफ्नो छोरालाई ऊ दुनियाँलाई बाँड्छ भन्ने, अनि अर्को यो जेन्जीको के हो नि भन्ने तपाईँ अनि हामीलाई कुरा लाउने।
भन्छु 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 त तिमी जाऊ। तिमीलाई मैले बोलेकै छैन अहिले, तिमीसँग त म बोलेकै छैन के।
अनि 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 जमुना किन भन्नुभयो, दुई जिब्रे किन भन्नुभयो,
10 दिन भइसक्यो तिमीसँग त म बोलेकै छैन, 10 दिन भइसक्यो।
दुई जिब्रे किन भन्नुभयो, दुई जिब्रे किन भन्नु?
तिमीले हो के हो मैले यस्तो भने किन भन्न सकेनौ?
अनि मैले तपाईँले भन्नुभएको 10,000 माग्यो, तपाईँले भन्नुभएको बिहान 25,000 माग्यो भनेर उसले सुनायो, तपाईँले भन्नुभएको।
भन्न किन सकेन? नकर तिमीलाई तिमीहरूसँग बोलेर साध्य छैन। भयो भयो, तिमीसँग बोल्नु मलाई आवश्यक छैन।
बुझ्नुभयो,
तिमी नै हो मेन जड।
बुझ्नुभयो? म कसैको एउटा पानी खाएको छैन, बुझ्नुभयो?
तिमी मिल न, तिमी गर।
यहाँ हेर्दै तपाईँले एक कार्टुन पानी किनेर रेकर्ड ल्याउनु, अस्ति के भन्नुभयो अलिकति पीडित भएपछि पानी ल्यायो भने होइन, मैले पानी छैन भन्दाखेरि पीडित भइकन बसे पानी नकिन्ने अरे।
त्यो तिमीलाई किन किनिदिनु? कसलाई भन्यो?
यहाँ तपाईँले भन्नुभयो, बुझ्नुभयो?
कसलाई? तिमीसँग मलाई मतलबै भएन के, तिमीसँग मलाई मतलब डेस्पी आउनु भएन।
अनि मलाई तपाईँ दुई जिब्रे किन भन्नुभयो?
होइन, यो डिस्कस गरेर समाधान हुँदैन क्या, बरु डिस्कसै
दुई जिब्रे किन भन्नुभयो? दुई जिब्रे किन भन्नुभयो?
तिमीसँग मलाई बोल्नु छैन के,
दुई जिब्रे किन भन्नुभयो मलाई?
नगर्नुहोस् क्या, तपाईँहरू चुप लागेर बस्नुहोस् क्या।
तिमीसँग म बोल्नु छैन, जाउ त।
दुई जिब्रे किन भन्नुभयो?
त्यो किन गरेनौ?
यस्तो 10,000को कुरा निकाल्ने तपाईँ, अहिले बिहान 25,000को कुरा निकाल्ने तपाईँ, अरू
त्यही हो मेरो कुरा, जाउ। ल अहिले म गर्छु नि त कुरा। मैले 25,000 कुरा कसले निकाले त्यहाँ? मैले निकाले, अरूहरू पनि छ।
अहिले सुन्नु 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 कै अस्ति त अहिले किन भन्नुभयो?
अहिले मैले निकाले हो, मैले 25,000को कुरा निकाले हो भन। अनि मैले निकालेको होइन, तिमी जाउ त। मैले निकालेको छैन, जाउ त।
अहिले किन भन्नुभयो 25,000को कुरा गरे त्यसले भनेर?
त्यो त रश्मिलाले 25,000 लिन्छ रे भनेको भएर
अहिलेको बिहानको कुरा मलाई किन सुनाउनु भयो? मैले सुनेको थिएँ। यति आएर खाना खाइकन आएर 25,000 माग्यो भने किन भन्नुभयो?
25,000 माग्यो भनेको होइन, 25,000को कुरा गरे रे भनेको बुझ।
किन भन्नुभयो? ओ गऱ्यो अनि किन भन्नुभयो?
ल भयो है, जाउ त।
त्यो रेकर्ड आउनु र त मैले 25,000 कुरा गरेको, अर्काको त्यो चाक जस्तो कुरा सुनिकन कुरा गर्ने,
ल ल भयो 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 भयो, जमुना बहिनी छोडिदियो छोडिदियो, भयो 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 भयो, ल ल भयो।
तिमी मसँग नबोल,
दुनियाँ झुट बोलिकन जस्तो होइन। दुई जिब्रे भन्न पाइँदैन, बुझ्यौ? म यहाँ एउटा बोली एउटा अडान गरेर बसेको छु। त्यसै दुई जिब्रे आफू दुई जिब्रे चाटी हिँड्ने दुनियाँ त्यहाँनिर यत्तिकै आइकन मागी मागी खाने अर्कालाई यस्तो भन्नु मिल्दैन।
माइती घरमा अहिले यस्तो विधि झगडा भइरहेछ पीडितहरू पीडितहरूमा।
नमागिकन